Good morning everyone, welcome and welcome back to my YouTube channel from Palpa सराईबाट फेरि पनि आजको भिडियो स्टार्ट गरिसक्यो साथीहरू। अनि आज चाहिँ हामीहरू जाँदै केही पर्दैन है। आज चाहिँ हामीहरू जाँदैछौँ साथीहरू घुम्नको लागि। हाम्रो त्यो देख्नुभएको छ नि तानसेन पाल्पा, हो यो तानसेनमा जाँदैछौँ। अनि यो चाहिँ दिदीको घर हो। अब चाहिँ हामी सबै ग्रुपहरू आज यसो सबैसँगै भएको बेलामा, भेट भएको बेलामा जाउँ भनेर हिँडेको। दिदी र बाबु चाहिँ अगाडि हिँडिसक्नु भएको छ, बाबु निदाइसक्यो, अरू चाहिँ आउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ जाँदैछौँ। दिदी बहिनी भएर छिटो आइसक्यो, तर म चाहिँ जाँदै गयो भने आउँछन्। किन हेर्ने नि, किन हेर्नुपर्ने र। अनि जान लाग्यो, यहाँ 11 बजी गाडी आउँछ भनेको। यहाँ टोलीहरू यस्तो छ हालत, कोही उहाँ छन् साथीहरू हेर्नुहोस्, कोही फेरि उहाँ घडी छोडियो भनेर जाँदैछन् उता। हेर्नुहोस् मेरो प्यारी बहिनीलाई। हेलो बहिनी, स्वागत छ मेरो भ्लगमा, धन्यवाद भन न। उनी चाहिँ अब हरियो महिना आउँदैछ, त्यसैले हरियो भएर हिँडिरहेको छिन्, हाँस्छिन् अझ। अब चाहिँ यिनी हाम्रो बहिनीहरूको बसाइ चाहिँ यहीँ नै यही घरमा हुन्छ साथीहरू। अनि अर्को फेरि घडी ल्याउन गई फर्की फर्की। अब हामी चाहिँ हिँड्दैछौँ। अब चाहिँ कहाँ कहाँ कस्तो कस्तो ठाउँमा घुम्छ यसो हेर्नु होला, हेर्दै गर्नु होला है। हामी चाहिँ मेन रोडमा यहीँ कुर्दैछौँ।
तेरो भलाको फलाकले पनि डाइलाग बुढाको बासना बुढीको डाइलाग गरेर।
सानी ल हामी चाहिँ यहाँ बस कुर्दै। सपना उता फर्क्यो त, सपना बेबी उता फर्क्यौ न। हेर्नुहोस् गाइजहरू, उनको चाहिँ बाल सलभन्दा के अरे लामो छ। अर्को उता बेबी पनि छ, उनी चाहिँ लजाउँछिन्, बहुत गाह्रो छ। के भन्छन्, भल गर्दै यदि बस्छिन् गाह्रो छ गाइज भन्छन्। भरे मेरो सोझी बहिनी।
देखो वहाँ पे तानसेन में आपका स्वागत है दोस्तों। हम जा रहे हैं तानसेन से आगे श्रीनगर की तरफ घूमने के लिए। पाल्पा का बाजार बहुत बड़ा और ऊपर ये पहाड़ों में है, नीचे साइड से आपको व्यू वगैरह भी दिखाऊंगा। जाके बैठा हूँ, घूमने के लिए आया था।
साथीहरू हामी चाहिँ फाइनल डेस्टिनेसनमा आइपुगिसकेका छौँ। र फाइनल डेस्टिनेसनमा आइसकेपछि अब यहाँ यसो घुमघाम फेरि जाने तयारी हुँदैछ। र हाम्रो गाइजहरू हेर्नुहोस्, यो चाहिँ टक्क शीतल यो गर्मी मौसममा यस्तो छ कोहीको हालतको खराब। र हामी चाहिँ हिँड्दैछौँ। र चुप उनीहरू हेर त, ए के के रहेछ, पिकनिकहरू खाने ठाउँ यहीँ हो कि यहाँ।
ल हामी अब फाइनली हाम्रो डेस्टिनेसनमा हामी पुग्दैछौँ। हाम्रो यहाँ फोजहरू चाहिँ हात के अरे ब्यागमा सामानहरू बोकेर आउँदैछौँ। यो बाटो त यस्तो छ यता होइन, के गर्नु गाह्रो छ, हिँड्नु पर्यो।
मेरो छोरा लैजाऊ न यो बाउ, आऊ आइज।
यहाँको बाटो एकदम ठाडे छ, एकदम हिँड्न बहुत गाह्रो भइरहेको छ, त्यो पनि हामी हिँड्नेछौँ। ल हेर्नुहोस्, सबैले आफ्नो परिचय छोटोमा परिचय आफ्नो दिन सक्नुहुन्छ हजुरले।
यो अमेरिका यति राम्रो बाटो हुँदा हुँदै यस्तो नराम्रो ठाठेरको बाटो ल्याएर मुटुले ठाउँ छोड्यो।
यस्तो हो कि नि चाहिँ
यता चाहिँ एकदम रमाइलो मजा आइरहेको छ यता होइन।
अब एकचोटि उही भ्यू टावरमा छ साथीहरू, भ्यू टावरमा पुगेर भेटौँला।
ल अब हामी भेट्छौँ केही समयपछि, पुनः प्रयास गर्नुहोला। धन्यवाद। फाइनली हामी आफ्नो डेस्टिनेसनमा हामी पुगिसकेको छौँ।
हामी चाहिँ अब यही टावरमा हो।
यही ठाउँ हो। ल हाम्रो अब टिकट काट्ने मान्छे पनि आइसक्नुभयो, हेर्नुहोस् अब हिँड्दै हिँड्दै आउँदै हुनुहुन्छ। ल
चलो जाऊ।
त हाम्रो अर्को इन्डियन ब्लगर,
त्यो तल के हो गाडी?
त्यो चाहिँ प्राग पार्क
ए भएकोमा
यहाँ चाहिँ माथि जान रे, माथि जानलाई
कैँची दिएपछि।
कति माथि चढेको?
एकजना त
नचढेको नि, नचढेको पर्दै। ल को को चढ्ने चढ यहाँ, म चढ्दैन, म झोला जान्छु।
ओहो हाम्रो त क्युटी
म जान्न।
त्यो 25 के हो र त्यो एक गिलास चियाको त
होइन कि गइरहेको कि म
25 भन्दा नि
भियतनाम आएर अन्त यहीको लागि आउनु।
फ्रीमा दिए भइहाल्यो नि, उहाँदेखि आउनुभयो।
के को लिनु चाहिँ त्यत्तिकै हो नि तल।
अनि मलाई आउने होइन, यो नतालिया जाने हो, मैले काट्न पठाएछु, काट्दिनँ।
बाबु
यहाँ भित्र
ए लोटे
यहाँ टावरको हो के अरे। अब तल त एकैचोटि काट्ने भने त्यता घुम्दा घुम्दै थकाइ लाग्यो भने यहाँ आयो भने अन्त आएनन् भने एकैचोटि यहाँको पनि
उता हेर्नुहोस्
त्यो माथिको माथि हो जाने हजुर।
काट्दाखेरि पछि हामी त टावर चढेनौँ
माथि।
हजुर
ल्यायो पैसा भनेपछि त
अब हामी उहाँ माथि पुगेपछि म हजुरलाई म भ्यू देखाउनेछु, एकदम रमाइलो होला।
फिर्ता गर्न नि मिल्दैन, त्यही भएर यहाँको।
घुमाएको हो। यो चाहिँ हामी माथि भ्यू टावरको एरिया आउँदैछ टोली। यहाँ चाहिँ सिँढी सिँढी छ, त्यही भएर पनि अँध्यारो देखेछ।
हामी हाम्रो सुन्दर ठाउँ पाल्पाको यस्तो राम्रो भ्यू आएको छ यता। त्यो चाहिँ हामी चाहिँ हेर्न सक्छौँ यता यस्तो राम्रो भ्यू छ यता। यो चाहिँ हाम्रो चाहिँ ठ्याक्क श्रीनगरको टावर हो, एकदम रमाइलो। माथि हो, यता नि हेर्न सक्नुहुन्छ अरूले। अब हामी अझै माथि जानेछौँ। कहाँबाट यो डेक बजाएको?
हेर दिदी, हेर त हामी त्यहीँबाट आएको।
यो त्यो खासमा पहिला हामी उहाँ थियौँ, झर्थ्यौँ कि टुडी खेल,
राम्रो देखिँदैछ
टुडी खेल ऊ त्यो के
के खेल्ने
फुटबल खेल्ने ग्राउन्ड यहाँ ठुलो रङ्गशाला लाग्छ नै।
उतै छ नि हामी अहिले यही ठुलो फिल्डमा।
यहाँ ऊ त्यहाँ तिमीले त्यो देखेको छ ऊ त्यो यो त यता यहाँदेखि त्यो देखेको छ नि दरबार। यहाँ चाहिँ म्युजियम छ।
यसरी हो कि गर्ने। हामी चाहिँ अहिले टपमा आएको छौँ। अब यो चाहिँ एरियाहरू गुल्मी, पाल्पा वगेरा वगेरा ठाउँको हामी चाहिँ सबैजना आइसकेका छौँ। यो मेन सिटी चाहिँ पाल्पाको तानसेन बजार हो। एभ्री वान हामी चाहिँ अहिले त्यहाँ पनि जान्छौँ। साथीहरू यस्तो छ सिँढी, कालो घर दुनियाँ। यहाँबाट हामी चाहिँ झर्दैछौँ। अब चाहिँ ब्याक टु ब्याक भइसकेका छौँ। अब चाहिँ घुमेर निस्किसक्यौँ। यो चाहिँ एउटा छ, ल हेर्दै गर्नु होला। अँध्यारोमा म एक्लै फरफर फरफर गर्दै पुतली चाहिँ डुलिरहेको छु।
ल हामी फाइनली आफ्नो ठाउँमा पुगेर हामी अब मुनि झर्दैछौँ। ल हाम्रो यहाँ चाहिँ एकछिन चाहिँ बैठक ठाउँ भइरहेको छ यता, रमाइलो चट्ट यस्तो राम्रो ठाउँ छ यता होइन। अब हामी एकछिनमा हामी फेरि भेट्नेछौँ। नमस्ते। भर्खर हाम्रो भ्यू टावर हेरिसकेपछि हामी अब मुनितिर लाग्दैछौँ। एकदम रमाइलो तरिकाले, एकदम इन्ट्रेस्टिङ, खुसियाली, आनन्द, यस्तो मजाको मौसम छ आज झन्। अनि हजुर जल्दी आउनुहोस्, फेरि हजुर फेरि लुट्न सक्नुहुनेछ। कृपया गरी हजुर हामीसँग हाम्रो भिडियोमा रहिरहनुकोमा धन्यवाद दिन चाहन्छु। सबले हाम्रो सीता मगर भन्ने, ए सीता दिदी, सीता दिदी, सीता दिदी
सब यो कट हुन्छ,
सुन्नु न, तपाईँको च्यानलको नाम के रे?
त्यही हो कट हुन्छ यो।
ए भनिदिनु न त। ए पूर्णिमा रावल मगरको च्यानलमा सब्सक्राइब गरिदिनु होला। तपाईँले अवश्य हेर्नुभएको छ भने रमाइलो गर्नुहोस्, चिया पकवान के खाँदै हुन्छ सब खानुहोस्, रमाइलो गर्नुहोस्। अब हाम्रो लाइक भन्नेको कुरा होइन, यहाँ रमाइलो भन्ने कुरा रहेको छ यता होइन। जिन्दगी हो, आउने जाने गरिरहेको छ, त्यही भएर रमाइलो गर्नु जिन्दगीमा धेरै आवश्यक छ।
जिन्दगी त गएपछि गएको सही भन्छ।
ल हामी यस्तो महामाथि आइसकेका छौँ होइन, हेर्न सक्नुहुन्छ हजुरले। एकदम हाम्रो भुन्टे राजा हुनुहुन्छ, उहाँको नाम चाहिँ शेरबहादुर। हेर्नुहोस् अब हजुरलाई कस्तो फिल लैरहेको छ त यहाँ आएर। यो फेस त हाल्ने हो कि ढुक्क भन्नु, यो फेस त हाल्ने हो कि, यही चाहिरहेको थियो। भित्रदेखि जाने हो, भित्रदेखि जाऊँ कि भित्रदेखि हिँड्ने नै भित्रदेखि। यहाँ त्यो छ कि एउटा के अरे बुद्धको मन्दिर छ क्या। अस्ति त मैले यहाँबाट फोटो खिचाइदिएको थिएँ कि जय नेपालवाला। किन यहीँ पाइन्छ कि फ्रीमा मिल्छ कि? किन मिल्दैन, मिल्छ।
म त मूर्ति बनाएँ भगवान्को पूजा नि गर्ने रहेछ नि
हामीहरू चाहिँ साथीहरू यो तानसेनको यो पाल्पा दरबारमा आइपुगेका छौँ। पाल्पा दरबार सङ्ग्रहालय त गर्न पर्दैन, यत्तिकै पनि देखिसकेको छ।
ऊ त्यसलाई जुम गरिदिनु,
अनि आजको स्पेसल भिडियोहरू चाहिँ यहाँ नै थियो। आजको हाम्रो यात्रा चाहिँ पाल्पा बजारदेखि ल्याएर श्रीनगर त्यो माथिको डाँडामा पनि पुगेर आइसक्यो कि ननस्टप 10 किलोमिटर घुमेर आइसक्यो। हेर्दै गर्नु होला। अब हेर्दै त के गर्ने, अब त्यहाँनिर घर गएर भेटौँला या नास्ता सास्ता खाने बेला पनि भेटौँला है।
भित्र जानु 2.7 त मस्ती। हाई गाइस, यस्तो वाला त्यो गल्लीको बन्द के अरे बोल्नुको उताको गल्लीको त ठाडो गल्ली
चाहिँ पाल्पाको बजार कुन गल्ली ठाडोवाला लिचीहरू त
लिचीहरू साथीहरू विशेष गरीमा तरकारी
कति राम्रो होइन साग। यामाको सोरुम यहाँ रहेछ, कस्तो राम्रो हो नि यो दरबार फेरि।
यामाहा सोरुम।
त्यही त ऊ पनि कस्तो राम्रो क्या त्यो दरबार जस्तो गरी। हामी चाहिँ अब कहाँ पुग्न लाग्यौँ? टुडी खेल, यहाँ तल टुडी खेल भन्छ कि त्यो ठुलो फिल्डवालालाई, खुल्ला फिल्ड। अनि हामीले के लाने भने आज ऊ अदुवा भनेन र टमाटर लाने भए यहीँबाट लग्यो हुन्छ भाइ दिदीलाई भनेर। टमाटर पनि लानुपर्छ होला। कस्तो के प्याक प्याक, अँ मगाउनु पर्छ होला कि। यस्तो यस्तो है चाहिँ, ओहो प्याकेटै प्याकेट। My God, हेर्नुहोस् 10 किलोमिटर हिँडेपछि सबको हालत यस्तो नाजुक रहेको छ अहिले चाहिँ। अब चाहिँ नास्ता पानी गर्न लाग्यो। नास्ता पानी गरेपछि कोही बेहोसै भइसकेका छन्। नास्ता पानी गरेपछि अनि हालत अलि हाम्रो चाहिँ हामी घुमफिर गरेर आएर यहाँ सबै आफ्नो आफ्नो धुनमा बिचरा कसैले कुट्या कुट्यै छन्। यो चाहिँ सिस्टम भनेको एकदमै राम्रो सिस्टम के भन्छ अरे यी बिचरा।
एकदमै आइफोन पाइएछ के रे, यहाँ सीताले आइफोन ल्याएको छ के रे, त्यो आइफोनमा
अनि उता चाहिँ हाम्रो स्पेसल पाल्पाको बटुक पाक्दैछ साथीहरू, बटुक।
बिचरा त अङ्कित र त दुईटा दुई भाइ त मिलेर गफ गर्छ।
अनि यता हुनुहुन्छ हाम्रो प्यारी। आजको हाम्रो घुमघाम यसरी नै बित्यो। आजको भिडियोहरू यत्तिकै भयो। अब फेरि पनि न्यु डे न्यू भ्लगको साथ आउनेछौँ हामी चाहिँ। म चाहिँ तल खाना पकाउने त्यही गर्न ठिक्क भयो। अरूलाई चाहिँ यता यहाँ कराकरी छन्, यिनीहरूले मलाई एकछिन सास फेर्न दिएनन् साथीहरू। अझै त्यहाँ पाक्दैछ ऊ के भन्छ अरे बटुक रोटी, पाल्पाको फेमस बटुक र स्याल रोटी चुकाउने साथीहरू।
के रे
एकदमै कस्तो भइसक्यो, पाक्यो होला नि,
अङ्कितले के मैले साथी पाएको छु भन्दै थियो कि बिचरा।
पाक्दैछ पाक्दैछ गाइज।
के कुरा
त्यो त बाहेन क्या दिदी?
भर्खर हालेको।
आफै आउँछ रातो भएर।
ए रातो भएर आउँछ अरे गाइजहरू। हाम्रो चाहिँ बटुक रोटी यसरी पकाउँछन्।
कसलाई
ल हेर्नुहोस् यसरी
सपना त तल सिक्यो के गर्ला
किन र?
कच्चो दुलो पार्छन्,
दुलो परेपछि बिचमा यो चाहिँ भयो बटुक। ल गाइज बटुक बाह्र एउटै हो।
बाह्र भन्छन् कि गाई।
ल त फेरि भेटौँला न्यू डे न्यू ब्लग।
कोकाउँछ राम्रोसँग।
आज।